हामी कुरा गर्छौं खानेपानी, सरसफाई र स्वच्छताको।
हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा।
जुए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाईका कुरा। नमस्कार, कार्यक्रम साथीसँग सरसफाईका कुरामा तपाईलाई हार्दिक स्वागत गर्दछौं। म बलराम तपाईले कार्यक्रम साथीसँग सरसफाईका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ।
अनि म काजल।
यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाईका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको महत्व, खानेपानी, सरसफाई र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौं।
आजको कार्यक्रममा हामीले विद्यालयलाई पूर्ण सरसफाईयुक्त बनाउने सन्दर्भमा भोइस अफ चिल्ड्रेनले गरेका काम, अन्य निकायसँग समन्वयको स्थिति, चुनौती र त्यसको समाधानमा राज्यका निकायहरूको भूमिकाबारे छलफल गर्नेछौँ। हामी सँगै रहनुहोला।
कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद। तपाईँहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी निरन्तर तपाईँको प्रतिक्रिया र सुझाव चाहन्छौँ।
के हो काजल, आज त पुरै शनिबारको दिन पनि ड्रेसमै छौ त।
प्रोग्राम सकिएपछि सिधै कतै जानु छ, त्यही भएर।
ए के हो र त्यस्तो स्पेसल, हामीलाई पनि भन न।
आज प्रजातन्त्र दिवस भन्ने तिमीलाई थाहा छैन?
ए हो त है, आज फागुन 7 गते। मैले त आज प्रजातन्त्र दिवस भन्ने पनि यादै पो गरिनछु।
तिमी अलिक व्यस्त पनि त छौ, त्यही भएर होला।
त्यस्तो त होइन। अनि तिम्रो विद्यालयमा पनि केही प्रोग्राम छ कि?
छ नि, त्यही भएर त ड्रेसमा आएको नि।
ए कुरा त्यस्तो पो। अनि प्रोग्राममा चाहिँ के गर्दैछौ?
मैले त कविता सुनाउने हो।
ए के विषयमा लेख्या हो कविता?
प्रजातन्त्र गणतन्त्र त ल्यायौं, तर जनताको अवस्थामा अपेक्षित सुधार हुन सकेन। अब विकास नै हाम्रो मुख्य उद्देश्य हुनुपर्छ भन्ने विषय हो।
अझ यसमा शिक्षा क्षेत्रको कुरा पनि जोडेको भए अझ राम्रो हुन्थ्यो।
त्यो त हो, तर प्रजातन्त्र दिवसको कार्यक्रममा शिक्षा क्षेत्रको कुरा जोड्न पनि त राम्रो नहोला फेरि।
त्यसो होइन नि काजल, शिक्षा र स्वास्थ्यको क्षेत्रमा राम्रो गर्न सकिएन भने अरू क्षेत्रमा भएको प्रगतिले खासै अर्थ राख्दैन भन्ने त सबैलाई बुझाउनु पर्यो नि।
त्यो त हो बलराम, तर कति समस्याको मात्रै कुरा गर्नु भन्ने लाग्छ नि।
समस्याको पहिचान नगरी समाधान खोज्न सकिँदैन भन्ने पनि त हो काजल।
त्यस्तो कुरा गर्ने हो भने शिक्षा क्षेत्रमा समस्या त कति छन् कति।
समस्या छन् र त समाधान खोज्ने कुरा गरेको हो।
त्यसो हो भने तिमीले के के समस्या बेहोरिरहेको छौ त्यो पनि भन न।
मेरो विद्यालयको त वातावरण नै राम्रो भएन।
किन, के भयो त्यस्तो?
पिउने पानीको पनि समस्या, शौचालय जाउँ घन्टौँ बस्नुपर्ने स्थिति, कक्षा कोठा पनि राम्रोसँग सफा गरेको हुँदैन। अनि यस्तो वातावरणमा आफूले मात्रै पढ्छु भनेर हुन्छ त भन्या?
हुँदैन, आफूले मात्रै पढ्छु भनेर हुँदैन, विद्यालय सरसफाइयुक्त स्वच्छ हुनुपर्छ।
हामीले पनि त प्रयास गरिरहेका छौँ काजल, हेरौँ के हुन्छ अब।
विद्यालय खानेपानी, सरसफाई र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभावको अन्तका लागि भोइस अफ चिल्ड्रेन लगायतका विभिन्न सङ्घ संस्थाले काम गरिरहेका छन्। तिमीहरूले यस्ता सङ्घ संस्थाको सहयोग पनि लिन सक्छौ।
तिम्रो सुझाव राम्रो छ काजल, म सर र साथीहरूसँग पनि सल्लाह गर्छु। हस्,
Thank you Balram. अब चाहिँ रेगुलर सेगमेन्टतिर लागौँ, त्यसपछि फेरि कुरा गरौँला नि।
हुन्छ।
तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई विद्यालयलाई पूर्ण सरसफाईयुक्त बनाउन समुदायको भूमिका कस्तो हुनुपर्छ, यहाँको सुझाव के छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार।
म सञ्जीव रिजाल। मेरो विचारमा चाहिँ अब विद्यालय सरसफाईको लागि चाहिँ सर्वप्रथम आफ्नो बाल बालिकालाई चाहिँ पहिले सिकाउन पर्यो कि विद्यालयमा कसरी सफा राख्ने भनेर। त्यसपछि चाहिँ दोस्रो भनेको टिचरले चाहिँ बाल बच्चालाई पनि सिकाउनु पर्यो।
मेरो नाम वासुदेव अधिकारी हो। जहाँसम्म विद्यालय सरसफाईको कुरा आउँछ, मुख्यतया हामीले चाहिँ हर विद्यार्थीको एउटा हाइजिनिकदेखि लिएर गएर समग्र रूपमा उसको हाइजिनिक के कस्तो छ, टोयलेटको के कस्तो व्यवस्था छ, त्यहाँको संस्थापकदेखि लिएर गएर त्यहाँको व्यवस्थापनदेखि लिएर गएर हर कुरामा ध्यान दिनुपर्ने हुन्छ।
म देवराज खड्का र विद्यालयको सरसफाइको लागि पहिलो कुरो त विद्यालय नै ले प्रशासनले नै अलि अग्रणी भूमिका खेल्नु पर्यो र त्यसमा अभिभावकहरूको, विद्यार्थीका अभिभावकहरूले पनि बच्चाहरू मार्फत अरू आफै पनि स्वयंसेवकको हिसाबले अथवा समाजमा जनचेतना फैलाउने हिसाबले यो सरसफाइमा ध्यान दिनु उचित हुन्छ होला।
भर्खरै हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौँ। उहाँहरूको भनाइबाट विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी मापदण्ड कार्यान्वयनमा समुदायको महत्त्वपूर्ण भूमिका हुन्छ र यसमा समुदायले अग्रसरता लिन आवश्यक छ भन्ने पनि बुझ्न सक्यौँ। काजल, एउटा प्रश्न सोधौँ?
सोध, सके जवाफ दिउँला, नसके जवाफ पत्ता लगाउने प्रयास गरौँला।
मेरो प्रश्न त एकदमै सिम्पल छ काजल।
पहिले सोध अनि मात्रै थाहा हुन्छ नि कति सिम्पल छ भन्ने।
ल भन न त त्यसो भए विद्यालय कस्तो हुनुपर्छ? मेरो मतलब विद्यालयमा कस्तो वातावरण हुनुपर्छ?
छोटोमा भनौँ, विद्यालय मैत्रीपूर्ण हुनुपर्छ।
हुन्छ, मैत्रीपूर्ण मात्रै भनेर पुग्छ त?
मेरो मतलब विद्यालय बाल मैत्री, छात्रा मैत्री, अपाङ्गता मैत्री, सुरक्षित, भयरहित, हिंसारहित, स्वच्छ, सरसफाईयुक्त सिकाइ केन्द्रको रूपमा हुनुपर्छ भन्ने हो कि।
साँच्चै विद्यालय त तिमीले भने जस्तै हुनुपर्ने हो, तर कति विद्यालयमा पानी पिउनकै लागि घन्टौँ हिँड्नुपर्ने अवस्था छ। शौचालयको उचित प्रबन्ध नै छैन। हामीले पनि कुरा गरेर मात्र हुन्छ र?
बिस्तारै सुधार गर्दै लैजानुपर्छ। हाम्रो संविधान, ऐन, नीति, नियम, निर्देशिकाले स्कुल कस्तो हुनुपर्छ भन्नेमा पर्याप्त व्यवस्था गरेका छन्।
तर कार्यान्वयनको पक्ष भने फितलो छ।
कार्यान्वयन पक्ष प्रभावकारी बनाउन त सबै पक्ष लाग्नुपर्छ। सरकारी, गैर सरकारी संस्थाबीच सहकार्य आवश्यक हुन्छ नि।
त्यो त हो। राष्ट्रिय शिक्षा नीतिले विद्यालयलाई भौतिक पूर्वाधारयुक्त सुविधा सम्पन्न बनाउँदै लगिनेछ भनेको छ।
त्यति मात्र होइन नि बलराम, विद्यालय हातामा खानेपानी, शौचालय, खेल मैदान, सरसफाई किट, प्राथमिक उपचार बाकस अनिवार्य गरिने, विद्यालयको वातावरण स्वच्छ, सफा, शान्त, सुरक्षित र हरियालीयुक्त बनाई वातावरण मैत्री हरित संस्थाको रूपमा विकास गर्ने पनि भनिएको छ।
तर यसको व्यावहारिक कार्यान्वयनका लागि जति प्रयास गर्नुपर्ने हो त्यो चाहिँ भएको छैन नि।
जति काम हुनुपर्ने हो त्यति भएको छैन भन्ने त म पनि मान्छु, तर सरकार, स्थानीय तह, भोइस अफ चिल्ड्रेन लगायतका गैर सरकारी संस्थाले यसमा काम गरिरहेका छन्। बिस्तारै सकारात्मक परिणाम हासिल हुन्छ।
हामी आशा गरौँ काजल, विद्यालय खानेपानी, सरसफाइ र स्वच्छताको सन्दर्भमा अझ प्रभावकारी ढङ्गले काम हुनेछ। यसतर्फ सबैको ध्यान जानेछ।
हो नि बलराम, यसमा हामी सबैको साथ सहयोग आवश्यक हुन्छ। त्यसका लागि हामी सधैँ तयार रहनुपर्छ।
यसमा त म पनि सहमत छु। सबैको सहयोग भएन भने अपेक्षित परिणाम हासिल हुँदैन।
बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छता असाध्यै महत्त्वपूर्ण पक्ष हुन्। यसको अभावमा बाल संरक्षण र शिक्षाका लागि जारी अभियानहरू प्रभावकारी बन्न सक्दैनन् भन्ने तथ्यलाई सबैले बुझ्न जरुरी छ।
हो नि काजल, तिमीले एकदमै सही कुरा गर्यौ। अब चाहिँ म मेरो रिपोर्ट सुनाऊ।
हुन्छ।
तपाईँको विद्यालयको वातावरण कस्तो छ? प्यास लागेको बेला स्वच्छ सफा पिउने पानी उपलब्ध छ छैन? शौचालयमा पानी उपलब्ध छ छैन? साबुन पानीले हात धुने व्यवस्था छ छैन? यी यस्ता प्रश्न हुन् जसको उपलब्धता भएन भने समग्र सिकाइ प्रक्रियामा प्रभावित पार्दछ। यसको अर्थ हो विद्यालयको वातावरणले बालबालिकाको समग्र विकासमा प्रभाव पार्दछ। विभिन्न अध्ययनहरूले सिकाइ प्रक्रियाको प्रभावकारिता विद्यालयमा उपलब्ध खानेपानी, सरसफाइ र स्वच्छताको स्थितिले निर्धारण गर्ने देखाएका छन्। नेपालमा 25% बढी विद्यालयमा सामान्य सरसफाइ र पानीको सुविधा उपलब्ध छैन। यही तथ्यलाई ध्यानमा राख्दै विद्यालयमा सफा खानेपानीको उपलब्धता, शौचालयको उचित प्रबन्ध, सरसफाइ र स्वच्छताको स्थितिमा सुधारका लागि सरकारले विद्यालयमा खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी नीति निर्देशिका र कार्यविधि जारी गरेको छ। विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधिले 6वटा रणनीति तय गरेको छ। यसमा विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी विषयलाई सङ्घीय, प्रादेशिक तथा स्थानीय तहका योजना प्रक्रियामा प्रवाहीकरण गर्ने, विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता प्रवर्धनका लागि सरकार, सम्बन्धित मन्त्रालय, संयुक्त राष्ट्रसङ्घ, गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र र नागरिक समाजबीच समन्वय, सहकार्य र साझेदारी गर्दै विद्यालयलाई पूर्ण सरसफाइयुक्त बनाउने लगायतका विषय समेटिएका छन्। भोइस अफ चिल्ड्रेन लगायतका गैर सरकारी संस्थाले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धमा काम गरिरहेका छन्। भोइस अफ चिल्ड्रेनले ललितपुर र सुनसरीमा दुईवटा स्थानीय तहमा रहेका नमुना सामुदायिक विद्यालयमा खानेपानी, सरसफाइ र स्वच्छताको स्थितिमा सुधार ल्याउन परियोजना सञ्चालन गरिरहेको छ। यसले ती विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छताको अवस्थामा सुधार ल्याउन मद्दत पुगेको छ। विद्यालयमा सबै बालबालिकाहरूका लागि अनुकूल हुने गरी तयार पारिएका खानेपानी, सरसफाई तथा स्वच्छताका सूचक एवं मापदण्ड पूरा गर्न आवश्यक योजना बनाउने, विद्यालयमा स्वच्छ खानेपानीको व्यवस्थापन, सरसफाईको सुविधा र स्वच्छ वातावरण तयार गर्नका लागि भोइस अफ चिल्ड्रेनले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ।
बलराम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले पूर्ण सरसफाईयुक्त विद्यालयको अवधारणा र यसमा भोइस अफ चिल्ड्रेनले गरिरहेको कामबारे बुझ्न सक्यौं।
Thank you so much Kajal. अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लागौँ हुन्न?
हुन्छ
आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग हुनुहुन्छ बालबालिकाको हितमा क्रियाशील संस्था भोइस अफ चिल्ड्रेनले सञ्चालन गरिरहेको विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता परियोजनाका कार्यक्रम संयोजक गोविन्द कोइराला। उहाँसँग आज हामीले खानेपानी, सरसफाई र स्वच्छताको दृष्टिबाट विद्यालयहरूको समग्र अवस्था र विद्यालयलाई पूर्ण सरसफाईयुक्त बनाउने सन्दर्भमा भोइस अफ चिल्ड्रेनले गरिरहेको कामबारे केन्द्रित रहेर कुराकानी गर्दैछौँ। गोविन्द सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाइका कुरामा।
धन्यवाद बलरामजी।
सर, सबैभन्दा पहिले भोइस अफ चिल्ड्रेनले सञ्चालन गरिरहेको विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता परियोजनाको सन्दर्भमा केही बताइदिनुहोस् न।
विश्वव्यापी दिगो विकास लक्ष्य 4 नम्बर बुँदामा चाहिँ के भनिएको छ भनेदेखि सबै विद्यालयहरूमा आधारभूत खानेपानी, सरसफाई र स्वच्छताको कुरा चाहिँ हुनुपर्छ भनेर तोकिएको छ। त्यसैगरी हाम्रो नेपालको संविधान 2072 मा पनि मौलिक हकको धारा 35 को उपधारा 4 मा चाहिँ प्रत्येक नागरिकलाई स्वस्थ खानेपानीको, सरसफाईको पहुँचको हक हुन जरुरी छ भनेर सुनिश्चितता हुनुपर्छ भनेर उल्लेख गरे अनुसार नै हामीले भोइस अफ चिल्ड्रेनले विगत लामो समयदेखि बाल संरक्षणको क्षेत्रमा काम गर्यौं। यही क्रममा चाहिँ बालबालिकाहरू किन चाहिँ विद्यालयबाट ड्रप आउट हुनुहुन्छ भनेर हामीले यसो त्यसमा अध्ययन गर्दाखेरि चाहिँ विद्यालयमा हुने खानेपानी, सरसफाई र स्वच्छताको अभावको कारणले गर्दाखेरि पनि विद्यार्थीहरू चाहिँ विद्यालयबाट ड्रप आउट हुने हामीले पाएको कारणले गर्दाखेरि विशेष गरी हामीले ललितपुरको महाकाल गाउँपालिका र सुनसरीको इटहरी उपमहानगरपालिकालाई आफ्नो कार्यक्षेत्र बनाएर विद्यालयमा खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै गइरहेको छौँ।
सर, अब यो परियोजना ललितपुर र सुनसरीमा सञ्चालन गर्नुको आधार के हो? यहाँहरूले किन ललितपुर र सुनसरी नै छनौट गर्नुभयो?
2072 सालमा भूकम्प आयो। त्यो पछाडि हामीले ललितपुरको महाकाल गाउँपालिका, जुन चाहिँ ललितपुर हाम्रो सङ्घीय राजधानी ललितपुर जिल्लामा भएर पनि हामी अत्यन्त विकट ठाउँ छ त्यो महाकाल गाउँपालिका, त्यहाँ चाहिँ विद्यालयको पुनर्निर्माणमा पनि हामीले सहयोग गर्यौं। किनभने त्यहाँ यस्तो भौगोलिक विविधता छ त्यो ठाउँमा, जनसङ्ख्या पनि अत्यन्त कम छ अनि पहाडी भेग भएको कारणले गर्दाखेरि भूकम्प पछाडि विद्यालयहरूको अवस्था एकदम कमजोर रह्यो, भौतिक अवस्था। त्यो भएकोले हामीले भूकम्प पछाडि विद्यालय पुनर्निर्माणमा पनि सहायता गर्यौं। पछि के भयो भने विद्यालय मात्र भएर नहुने रहेछ, त्यसमा चाहिँ शौचालय, सरसफाई, खानेपानीको कुरा पनि महत्त्वपूर्ण रहेछ हैन। विद्यालय व्यवस्थापन समिति, गाउँपालिकासँग समन्वय गर्दाखेरि चाहिँ उहाँहरूको अनुरोधमा चाहिँ हामीले ललितपुरको महाकाल गाउँपालिकालाई चाहिँ हामीले हाम्रो कार्यक्षेत्र बनायौँ। त्यसै गरी हाम्रो सुनसरीको इटहरीमा पनि के भइदियो भने प्रत्येक वर्ष बाढीको कारणले चाहिँ विद्यालयको भौतिक संरचना पनि बिग्रिने, त्यसको साथसाथै चाहिँ खानेपानी अनि सरसफाईको कुरा र शौचालयको चाहिँ अवस्था अत्यन्त नाजुक भएको पाइएको कारणले गर्दाखेरि चाहिँ हामीले ललितपुर र सुनसरीलाई हाम्रो कार्यक्षेत्र बनाएर अगाडि बढेको छौँ।
खानेपानी, सरसफाई र स्वच्छताको दृष्टिबाट विद्यालयहरूको अवस्थामा सुधार ल्याउने सन्दर्भमा यहाँहरूले के काम गरिरहनु भएको छ? कुन कुन पक्षलाई समेट्नु भएको छ सर?
पहिला पहिला चाहिँ विद्यालय जिल्ला शिक्षा कार्यालयको समन्वयमा अगाडि बढ्थे। अब अहिले स्थानीय तह सक्रिय भएको अवस्थामा चाहिँ हामीले यो प्रत्येक स्थानीय तहमा चाहिँ शिक्षा शाखा भनेर त्यहाँभित्र नै छ। धेरै राम्रो कुरा, किनभने प्रत्येक स्थानीय तहलाई विद्यालयहरू अनुगमन गर्ने, त्यसको सञ्चालन गर्ने, मूल्याङ्कन गर्ने जिम्मेवारी पाउँदाखेरि चाहिँ आफ्नो स्थानीय तहले आफ्नो स्थानीय तहमा भएका विद्यालयहरूको अनुगमन, लेखाजोखा, जसले चाहिँ उहाँहरूको कपासिटी बिल्डिङमा के गर्यो भने राम्रो हुन्छ भन्ने हिसाबमा एकदम राम्रो पाटो म मान्छु। त्यही क्रममा चाहिँ अनि हामीले विभिन्न गाउँपालिका, नगरपालिकासँग समन्वय गरेर, स्थानीय तहहरूसँग समन्वय गरेर, त्यहाँका नागरिक समाजहरूसँग समन्वय गरेर, त्यहाँका जनप्रतिनिधिहरू, राजनीतिक दलहरूसँग समन्वय गरेर काम गरिरहेको छौँ।
हामीले विभिन्न पक्षलाई समेटेर काम गरिरहेका छौँ भनिरहँदा विद्यालय खानेपानी, सरसफाई र स्वच्छताको सन्दर्भमा गर्नुपर्ने मुख्य काम के हो, कुन विषयलाई बढी महत्त्व दिन आवश्यक छ भन्ने लाग्छ यहाँलाई?
अब यस्तो छ, विद्यालयमा खानेपानी, सरसफाई र स्वच्छताको विषयमा कुराकानी गर्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ त्यहाँको जुन स्टेक होल्डर हुनुहुन्छ, त्यो उपयोग गर्ने शिक्षक शिक्षिका, कर्मचारी, बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो मेरो सम्पत्ति हो, यो मैले राम्रो गर्नुपर्छ, यो मेरो लागि बनेको हो भन्ने चाहिँ अवधारणा आउनुपर्छ। धेरैवटा विद्यालयमा के देखिन्छ भने शौचालय छ, पानी छैन। अनि शौचालयको त्यो कमोड भएको ठाउँमा चाहिँ ढुङ्गा, इँटा, कागज, प्लास्टिकहरू लगेर त्यो प्वाल ढालिदिरहेको अवस्था छ, चुकुल छैन, हैन। अब किशोरावस्थामा पुगेको किशोरीहरूको नियमित हुने महिनावारीको अवस्थामा उहाँहरू विद्यालय नै जान नसक्ने अवस्था छ। केटा र केटीको लागि शौचालय नै छैन, भइहाल्यो भने पनि केटाकेटीको लागि एउटै छ। त्यो भनेको किशोरावस्थामा रहेका किशोरीहरूको लागि चाहिँ अत्यन्त पीडादायी अवस्था हो। हाम्रो देशमा अझै पनि महिनावारीको कुरा प्रष्टसँग बोल्न सक्ने अवस्था रहेको छैन। विद्यालयमा पनि राम्रोसँग बुझाइँदैन र परिवारमा पनि यो यस्तो हो भनेर बुझाइँदैन। एक नम्बरमा चाहिँ आफैलाई साइकोलोजिकल प्रब्लम भइरहेको हुन्छ किशोरीहरूमा। अनि अर्को चाहिँ विद्यालयमा पुग्दाखेरि पनि चुकुल पनि छैन, अनि सेनिटरी प्याडको पनि व्यवस्था छैन, सेनिटरी प्याड भइहाल्यो भने पनि फेर्नको लागि चाहिँ व्यवस्था छैन भन्ने अवस्था रहेकोले चाहिँ अत्यन्त ठुलो समस्या छ। अब यसलाई समाधान गर्नको लागि चाहिँ पहिलो कुरा चाहिँ बालबालिका सचेत हुनु पर्यो। ए यो पाइने रहेछ अहिले, किनभने सरकारले सेनिटरी प्याड वितरणको कार्यविधिहरू ल्याएको छ। अनि त्यो तारा सिस्टममा पनि 4 नम्बर बुँदामा घरेलु स्तरमा निर्मित सेनिटरी प्याड नै प्रयोग गर्नुपर्छ, पुनः प्रयोग गर्न मिल्ने भनेर भनेको छ। अब पहिला चाहिँ सरकारले वितरण गर्ने बेलामा जुन डिस्पोज गर्ने सेनिटरी प्याडहरू ल्यायो, त्यो डिस्पोज गर्नको लागि पनि ठुलो समस्या भयो। वातावरणीय हिसाबले पनि त्यो जलाउनु पर्ने, त्यतिकै फ्याँक्नु पर्ने, अनि त्यो जलाउने ठाउँ नहुँदाखेरि चाहिँ खोल्सा खाल्सी बाहिर वातावरणमा फ्याँक्ने प्रचलन बढेको कारणले यो पनि बुझाउन जरुरी छ।
यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हामीसँग हुनुहुन्थ्यो भोइस अफ चिल्ड्रेनले सञ्चालन गरिरहेको विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी परियोजनाका कार्यक्रम संयोजक गोविन्द कोइराला। उहाँसँग आज हामीले विद्यालयलाई पूर्ण सरसफाईयुक्त बनाउने सन्दर्भमा भोइस अफ चिल्ड्रेनले गरिरहेका कामबारे कुराकानी गर्यौं। कार्यक्रमको अघिल्लो भागमा हामीले संयोजक कोइरालासँग भोइस अफ चिल्ड्रेनले सञ्चालन गरिरहेको विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता परियोजनाले समग्रमा कस्तो प्रभाव पारेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीलाई सुन्दै रहनुहोला।
अनि आजको कुराकानी तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला।
कार्यक्रम साथीसँग सरसफाईका कुरामा अबको समय हो रेडियो नाटकको। प्रस्तुत छ रेडियो नाटक सेरोफेरो।
भाइ बहिनीहरू, कोभिड-19 को संक्रमण कम हुँदै गएका कारण नेपाल सरकारले शैक्षिक संस्थाहरू सञ्चालन गर्ने घोषणा गरेको कुरा त तिमीहरूले सुनेकै होला। यो घोषणासँगै विद्यालयहरू खुलिसकेका छन्। तिमीहरू पनि आफ्नो विद्यालय जान थालेका होला। नियमित रूपमा विद्यालय गएर आफ्नो शैक्षिक सिकाई विकासमा तिमीहरूले पनि पक्कै ध्यान दिनेछौ भन्ने हामीले विश्वास लिएका छौं। खानेपानी, सरसफाई र स्वच्छताको विषयमा निकै बहस हुँदै आएको चार पिपल गाउँ स्थित शान्ति माध्यमिक विद्यालयमा विद्यालयका हेडसरले पछिल्लो पटक बाल मैत्री विद्यालय निर्माणको विषयलाई छलफलमा ल्याउनु भएको छ। यसै विषयमा महिमा मिस र हेडसर बीच छलफल भएको थियो। उहाँहरू बीच भएको छलफल तिमीहरूले सुनिसकेका छौ। उक्त छलफलको क्रममा महिमा मिस र हेडसर बीच बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 अनुरूप विद्यालयमा के कस्ता सुधारहरू तत्काल गर्न सकिन्छ भन्ने बारे विद्यालयका सम्पूर्ण शिक्षकहरू सहभागी भएर छलफल गर्ने टुङ्गो भएको थियो। सोही अनुरूप विद्यालयका सम्पूर्ण शिक्षकहरू सहभागी भएर शान्ति माध्यमिक विद्यालयलाई के कसरी बालमैत्री विद्यालय बनाउन सकिन्छ, यसका लागि शिक्षकहरूले आफ्नो क्षेत्रबाट के कस्तो भूमिका निर्वाह गर्न सक्छन्, तत्कालै गर्न सकिने सुधारहरू के के हुन् र दीर्घकालीन सुधारका लागि कुन कुन सरकारवालाहरूसँग सहकार्य गर्ने लगायतका विषयमा छलफल भयो। खास गरी बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपले निर्धारण गरेको विद्यालय खुलेको दिनलाई आधार बनाउँदै कम्तीमा पनि 92% दिन शिक्षक विद्यालयमा उपस्थित हुनुपर्ने, कक्षा कोठामा शिक्षकको उपस्थित 100% हुनुपर्ने लगायतका विषयमा शिक्षकहरूको राय बुझिएको थियो। त्यसैगरी विद्यार्थी सिकाई उपलब्धिप्रति शिक्षकहरू उत्तरदायी हुनुपर्ने, विद्यार्थीको व्यक्तिगत उपलब्धिको आधारमा अभिभावकहरूसँग सहकार्य गरी शैक्षिक सिकाई योजना बनाएर कार्यान्वयन गर्नुपर्ने लगायतका विषयमा समेत हरेक शिक्षकले आफ्नो धारणा राख्नु भएको थियो। अर्कोतर्फ बालमैत्री विद्यालयमा अध्ययन गराउने शिक्षकहरूलाई शिक्षाका लागि पेशागत सहयोग अन्तर्गत हरेक शिक्षकले वार्षिक रूपमा कम्तीमा एकपटक मागमा आधारित तालिम प्राप्त गरेको हुनुपर्ने र हरेक शिक्षकले तालिमबाट प्राप्त गरेको ज्ञान सिपलाई कक्षा कोठामा प्रयोग गरे नगरेको समीक्षा गरिने तथा उक्त समीक्षा सरोकारवालाहरूमा जानकारी दिनुपर्ने लगायतका विषयमा समेत विस्तृत रूपमा छलफल भएको थियो। छलफलमा सहभागी शिक्षकहरूले विद्यालयलाई बालमैत्री विद्यालय बनाउन आफ्नो तर्फबाट हर सम्भव प्रयास गर्ने बताएपछि हेड सरले यस विषयमा वडाध्यक्षसँग छलफल गरेर अगाडि बढ्ने बताउनुभयो। छलफल पश्चात हेड सर र महिमा मिस सँगै घर फर्कँदै हुनुहुन्छ र उहाँहरूले आजको छलफल र बालमैत्री विद्यालयको बारेमा कुराकानी गरिरहनु भएको छ। उहाँहरूले के के कुरा गरिरहनु भएको छ हामी पनि सुनौ है त।
सर, मलाई त बालमैत्री विद्यालय सञ्चालन त्यति सजिलो काम हो जस्तो लागेन। हाम्रो जस्तो स्रोत साधन र जनशक्ति अभाव भइरहने विद्यालयलाई बालमैत्री बनाउन गाह्रै रहेछ सर।
तपाईले भन्नुभएको ठिक हो मिस। जहाँ समस्या छ त्यही समाधान खोज्ने त हो नि। जहाँ अभाव छ त्यही उपलब्धताका लागि कोसिस गर्ने हो मिस। हाम्रा जस्ता दूर दराजका विद्यालयलाई बालमैत्री वातावरणको खाँचो छ। सहर बजारका सुविधा सम्पन्न विद्यालयले त कुनै न कुनै रूपमा बालमैत्री शिक्षणलाई अभ्यासमा ल्याउन सक्छन्। त्यसैले मिस, धेरै चुनौती हुँदाहुँदै पनि हामीले हाम्रो विद्यालयलाई बालमैत्री विद्यालय बनाउन संकल्प गर्नुपर्छ।
हुन त हो सर, हाम्रा जस्ता गाउँका विद्यालयहरूको नै शैक्षिक गुणस्तर निकै कमजोर छ। जहाँ बढी कमजोरी छ सुधार पनि त्यहीँबाटै गर्नुपर्छ। तर नि बालमैत्री विद्यालयमा अभिभावक र शिक्षक बीच निरन्तर सम्पर्क र सम्बन्ध हुनुपर्ने रहेछ। हाम्रा अभिभावकहरू यसका लागि तयार होलान् र?
हेर्नुस् महिमा मिस, अभिभावकले सहयोग गर्लान् नगर्लान् भन्दा पनि पहिला हामी शिक्षकहरूले सुधारको वातावरण बनाउनुपर्छ। कक्षा कोठामा शिक्षकहरू 100% उपस्थित हुन थालेपछि र विद्यार्थीको शैक्षिक सिकाइमा सुधार हुन थालेपछि अभिभावकहरूको पनि चासो बढ्न थाल्छ। अब विद्यालयको राम्रो पढाइ हुन थाल्यो है भन्ने भएपछि अभिभावकहरू पनि जागरुक हुन्छन्। त्यसपछि विद्यार्थीको व्यक्तिगत उपलब्धिको आधारमा अभिभावकहरूसँग सहकार्य गरी शैक्षिक सिकाइ योजना बनाउन अभिभावक आफै अग्रसर हुन्छन् नि।
सर, आजको छलफलमा सम्पूर्ण शिक्षक साथीहरूले बालमैत्री विद्यालय निर्माणका लागि हामी प्रतिबद्ध छौं त भन्नुभयो, तर उहाँहरू यसका लागि कतिको प्रतिबद्ध हुनुहोला? सरलाई के लाग्छ?
तपाईले गर्नुभएको शंका एकदमै ठिक हो महिमा मिस, तर प्रयास गरेपछि योजना बनाएर सोही अनुसार काम गर्दै गएपछि बिस्तारै परिवर्तन हुन थाल्छ। हामीले एक ढंगबाट पढाइरहेका छौं, किताब पल्टाउने र त्यसमा भएको पाठ बुझाउने मात्र गरिरहेका छौं। बालमैत्री विद्यालयमा विद्यार्थीको क्षमता, अवस्था र चाहना अनुरूप पढाउनुपर्छ। यसका लागि हामी सम्पूर्ण शिक्षकहरूलाई सुरु सुरुमा पक्कै पनि गाह्रो पर्छ, किनकि यो हाम्रो लागि नयाँ अभ्यास हो। तर यसका लागि शिक्षकहरूको मागमा आधारित तालिम प्रदान गर्नुपर्ने कुरा त बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपमै उल्लेख छ। यसरी तालिम, स्पष्ट योजना र सहकार्य गर्दै गएपछि शिक्षकहरूमा पनि परिवर्तन आइहाल्छ नि मिस।
सर, अहिलेसम्म हामी शिक्षकहरूले राम्रो गरी तालिम लिन पाएका छैनौं। कहिलेकाहीँ कुनै शिक्षकले यसो अलिअलि तालिम लिने अवसर पाएका छौं, तर बालमैत्री विद्यालयमा त शिक्षकलाई मागको आधारमा तालिम प्रदान गरिनुपर्छ भनेको छ। यो सम्भव होला र?
तत्कालै हरेक शिक्षकहरूलाई मागको आधारमा तालिम प्रदान गर्ने अलि असम्भव होला जस्तो देखिन्छ। तर मिस, अहिले हाम्रो देश संघीयतामा प्रवेश गरेको अवस्था छ। शिक्षा सम्बन्धी सम्पूर्ण अधिकार र व्यवस्था स्थानीय तहले नै गर्छ। यस्तो अवस्थामा हामीले स्थानीय सरकारसँग आवश्यक समन्वय र सहकार्य गर्यौं भने मागमा आधारित तालिम उपलब्ध गराउन कुनै समस्या हुँदैन।
अब सर, तपाईँले बालमैत्री विद्यालयको बारेमा वडा अध्यक्षसँग के कसरी कुरा गर्नुहुन्छ त?
सबैभन्दा पहिला त बालमैत्री विद्यालयको आवश्यकता किन छ भन्ने बारे वडाध्यक्षसँग राम्रो गरी छलफल गर्छु। त्यसका लागि हामी शिक्षकहरूबीच भएको छलफल र सम्पूर्ण शिक्षकले राख्नु भएको प्रतिबद्धताका बारेमा पनि उहाँलाई म जानकारी गराउँछु।
हामीलाई यस्ता यस्ता आवश्यक स्रोत सामग्रीहरू उपलब्ध गराइदिनुपर्छ भनेर माग पनि प्रस्तुत गर्नु पर्ला नि सर।
त्यसका लागि अलि बेला भएको छैन मिस। माग गर्नका लागि त सबैभन्दा पहिला हामी स्पष्ट हुनुपर्छ। विद्यालय व्यवस्थापन समिति, अभिभावक संघ र हामी शिक्षकहरू बसेर बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको बारेमा अध्ययन र पुनरावलोकन गर्नु पर्यो। प्रारूपमा उल्लेख भएका कुन कुन सूचक हामीसँग छन् वा छैनन् सूचीकृत गर्ने, त्यसको आधारमा सुधार गर्नुपर्ने विषय पत्ता लगाउने, त्यसमा सुधार गर्नको लागि कुन कुनमा खर्च लाग्ने हो र कुन कुनमा खर्च नलाग्ने हो विवरण बनाउने जस्ता काम गरिसकेपछि मात्र हामीले वडा, पालिका र सरकारवाला निकायसँग आफ्ना मागहरू राख्नुपर्छ। अहिले त हामीले यस्तो गर्न लाग्यौं, यसमा वडा कार्यालय सकारात्मक बनिदिनु पर्यो भनेर जानकारी मात्र गराउने हो।
तपाईँले ठिक भन्नुभयो सर। पहिला त हामीलाई के के कुराको खाँचो छ भन्ने पत्ता लगाएपछि मात्रै कसले के काम गर्ने हो भन्ने स्पष्ट हुन्छ।
हो मिस, अब बाटो पनि छुट्टिने आँट्यो। म अब आज नै वडाध्यक्षसँग फोनमा कुरा गरेर भेटघाटको लागि समय माग्छु, त्यसमा तपाईँ पनि जानु पर्यो।
हुन्छ सर, म पनि जाउँला।
अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले सोधेको प्रश्नको जवाफ भन्छौँ है त। कार्यक्रमको अघिल्लो भागमा हामीले विद्यालयहरूले खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी मापदण्ड पूरा गरे नगरे बारे अनुगमन गर्ने संघीय निकाय कुन हो भनेर सोधेका थियौँ।
यो प्रश्नको सही जवाफ हो शिक्षा तथा मानव स्रोत विकास केन्द्र।
हामीलाई धेरै श्रोताहरूले विद्यालयहरूले खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी मापदण्ड पूरा गरे नगरे बारे अनुगमन गर्ने संघीय निकाय शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना सुनसरी इनरुवाका रामचन्द्र सेडाई र काभ्रे मण्डनदेवपुरका सङ्जित ढकाल पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद।
अब भने आजको प्रश्न राख्छौँ। भोइस अफ चिल्ड्रेनले कतिवटा स्थानीय तहमा विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता परियोजना सञ्चालन गरिरहेको छ?
प्रश्न फेरि एकपटक, भोइस अफ चिल्ड्रेनले कतिवटा स्थानीय तहमा विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता परियोजना सञ्चालन गरिरहेको छ?
तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ।
जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822, इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौं। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल,
अनि म बलराम बिदा माग्छौँ।
नमस्कार।
नमस्कार।